सन् 1984मा काठमाडौँबाट सुरु भएको दक्षिण एसियाली साग खेलकुद प्रतियोगिताको 12औं संस्करण भारतमा माघ र फागुनमा हुँदैछ। प्रतियोगितालाई मध्यनजर गर्दै राष्ट्रिय खेलकुद परिषदले खेलाडी छनौट गर्ने कार्यलाई तीव्रता दिएको छ। खेलाडी छनौट निष्पक्ष हुने र यही मङ्सिरको मसान्तसम्ममा छनौट गरिसक्ने परिषदले जानकारी दिएको छ।
अब खेलाडी छनौट हाम्रो अत्यन्तै व्यवस्थित हिसाबले र निष्पक्ष हिसाबले सबै खेलाडीलाई आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्ने हिसाबले हामीले छनौट गरिराखेका छौँ। यो मङ्सिर मसान्तभित्रमा सबै खेलहरूको छनौट भइसक्छ र हामी पुस 9 गतेदेखि क्लोज क्याम्पमा राख्दैछौँ। यसमा अहिले अब एथलेटिक्सको हिजो सक्यो, जुडोको आज सकिँदैछ, आर्चरीको सिद्धियो र अब ट्राइथलोनका, पौडीका हामीले अगाडि नै सम्पन्न गरिसकेका, छनौट गरिसकेका थियौँ। म्याराथनको पनि, लामो दूरीको म्याराथनको हामीले छनौट गरिसकेका छौँ। अब अरू आज भोलि र मङ्सिरको मसान्तभित्रमा छनौट सकिन्छ।
त्यसो त छनौट भइसकेका खेलाडीलाई राम्रो अभ्यास तथा वैदेशिक प्रशिक्षण दिनका लागि विभिन्न देशलाई पत्राचार गरेको राखेपका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिएका छन्।
हामीले बाहिर वैदेशिक प्रशिक्षणको लागि थाइल्यान्डसँग, इरानसँग, कोरियासँग, हङकङसँग, भारतसँग हामीले चाहिँ के भने पत्राचार गरिसकेका छौँ र हामीले अब हाम्रो यो नाकाबन्दीको कारणले, भूकम्पको कारणले हाम्रो अब ठुलो आर्थिक व्यवहार गर्न सक्ने क्षमता नभएको हुँदा सम्पूर्ण खर्च विदेशले सहयोग गर्ने गरी गर्नका निम्ति आग्रह गरेका छौँ। अब त्यसमध्ये कति वैदेशिक सहयोग प्राप्त हुने हो र कति हामीले गर्नुपर्ने हो त्यसको यकिन भइसकेको छैन। अब बजेट हामीले आइसकेपछि अनि हामी सकभर अब अहिले परिस्थिति अनुसार हामी मितव्ययी पनि हुने, तर राम्रो प्रशिक्षण गरेर मेडल ल्याउनको निम्ति त्यो खालको प्रभावकारिता पनि देख्ने खालको प्रशिक्षण हामी चाहिँ देशमा होस् या विदेशमा हामी प्रशिक्षण गर्छौँ।
साग खेलकुदका लागि एथलेटिक्स, जुडो, आर्चरी, पौडी लगायतका खेलबाट खेलाडी छनौट भइसकेका छन् भने बाँकी खेलाडी केही दिनमै छनौट हुनेछन्। 12औं साग खेलकुद प्रतियोगितामा 23वटा खेल समावेश छन्। नेपालले 23वटै खेलमा सहभागिता जनाउने तयारी गरिरहेको छ। त्यसो त एथलेटिक्स धावक वैकुण्ठ मानन्धरले पदक जित्नका लागि नेपाली खेलाडीलाई राम्रो वैदेशिक प्रशिक्षणको खाँचो रहेको बताएका छन्।
वैदेशिक विदेशबाट कोच ल्याउनुपर्छ, उनीहरूलाई पठाउने होइन। जस्तो अब अस्ति हाम्रो गयो, 2-3 महिना अगाडि ब्याङ्कक गयो, ट्रेनिङ गर्यो, उनीहरूको रिजल्ट केही पनि छैन, केही पनि रिजल्ट छैन कि। बरु बाहिरबाट एउटा प्रशिक्षक ल्याएर हाम्रै चाहिँ नि प्रशिक्षकसँगै राखेर ट्रेनिङ प्रशिक्षण दिएको खण्डमा चाहिँ नि सबैले चाहिँ नि मौका पनि पाउँछ। त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
प्रतियोगिताका लागि राखेपले युवा तथा खेलकुद मन्त्रालयबाट 13 करोड बजेट माग गरेको छ। बजेट केही दिनमै निकास भएपछि खेलाडी प्रशिक्षणले तीव्रता पाउने राखेपले जानकारी दिएको छ। दक्षिण एसियाको खेल महोत्सवको रूपमा रहेको साग खेलकुद प्रतियोगिताले खेलाडीमा उत्साह पैदा गरेको छ। तर प्रतियोगिता आउन करिब 1.5 महिनासम्म पनि विशेष प्रशिक्षण नहुनेले खेलाडीलाई पिरोल्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।